गरिमा चौधरी प्रकरणमा मुख्य आरोपी भनिएको सुमन थापाले दिएको भिडियो बयान सामाजिक सञ्जालमा लिक भएपछि अहिले त्यसले सबैजनालाई स्तब्ध बनाइदिएको छ। एउटा बालिकामाथि यस्तो भयो भन्ने समाचार मात्रै सुन्दा र जसले त्यस्तो गरे उसैको मुखबाट कसरी, कति बेला अनि के गरी त्यो घटना घटाइयो भनेर बोलेको भिडियो नै सुन्दा बिचरा ती बालिकाले उक्त समयमा कति धेरै पीडा खेप्नु परेको रहेछ भन्ने कुरा हामी कल्पना समेत गर्न सक्दैनौँ। किनकि सुमनले दिएको बयान अनुसार त्यस दिन गरिमामाथि दुईजनाले मिलेर पटक पटक सामूहिक करनी गरेको रहेछ। अझ बढी रिस उठ्ने पाटो भनेको त 3 वर्षीय बालिकामाथि यस्तोसम्म गरेर पक्राउ परेका ती किशोर अस्पतालको एसीमा बसेर मुसुक्क मुस्काउँदै घटनाको नालीबेली सुनाइरहेको त्यो दृश्य साँच्चै असह्य नै छ। खैर, गरिमा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 9 पुगेको छ। मुख्य आरोपी भनिएको 16 वर्षका सुमन थापाको बयानपछि अर्का कक्षा 9 मा पढ्ने 14 वर्षीय प्रदीप खड्कालाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ भने गरिमाको परिवारले दिएको पूरक जाहेरीपछि थप व्यक्तिलाई पनि पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ। पक्राउ पर्नेमा मुख्य आरोपी 16 वर्षीय सुमन थापा, अर्का आरोपी 14 वर्षीय प्रदीप खड्का र सुमन सहचालक रहेको गाडी धनी 24 वर्षीय प्रोगेश चौधरीको मात्रै नाम प्रहरीले सार्वजनिक गरेको छ भने बाँकी 6 जनाको नाम र पहिचान गोप्य राखिएको छ। यो सँगै आरोपी थापालाई मेडिकल चेकअप गर्न लाँदा अस्पताल लगेको बेला उनलाई अनौपचारिक रूपमा लिएको बयान सामाजिक सञ्जालमा लिक भएपछि अहिले एकजना हवलदार समेत पक्राउ परेका छन्। खैर, अब कुरा गरौँ यो भिडियो लिक हुनलाई किन कानुनी विपरीत मानिएको हो त भन्ने। यसमा पहिलो कुरा चाहिँ यस्ता अपराधीहरूलाई हदैसम्मको कडा सजाय दिलाउनको लागि प्रहरीको अनुसन्धान एकदमै गोप्य र बलियो हुन जरुरी छ। तर अदालतमा मुद्दा दर्ता हुनुभन्दा अगाडि नै बयानको भिडियो सार्वजनिक हुँदा घटनाका अन्य फरार अपराधीहरू सतर्क हुन सक्छन् र प्रमाणहरू नष्ट गर्ने मौका पाउँछन्। आक्रोशमा आएर भिडियो भाइरल बनाउँदै गर्दाखेरि प्रहरीको मुख्य अनुसन्धान नै बिग्रने र प्रमाण कमजोर हुने डर हुन्छ, जसको सिधा फाइदा फेरि तिनै आरोपित अपराधीहरूलाई हुन पुग्छ। दोस्रो पाटो भनेका यस्ता अनौपचारिक भिडियो बयानहरूलाई अदालतले कानुनी प्रमाण मान्दैन। भोलि अदालतमा बहस हुँदा आरोपिततर्फका वकिलहरूले यही भिडियोलाई आफ्नो क्लाइन्टको बचाउ गर्ने आधार बनाउन सक्छन्। उनीहरूले मेरो क्लाइन्टलाई हिरासतमा मानसिक दबाब दिएको, डर धम्की देखाएर जबरजस्ती यो भिडियो बोल्न लगाएको हो भन्दै मुद्दालाई कमजोर बनाउने प्रयास गर्न सक्छन्। हामीले भावनामा बगेर भिडियोलाई सेयर गर्दा भोलि अदालतमा पीडित पक्षको मुद्दा कमजोर बन्ने र अपराधी सजिलै उम्किने कानुनी छिद्रहरू बन्न सक्छ। तेस्रो कुरा भनेको कानुन अनुसार अपराधीले सजाय पाउनुपर्छ, तर त्यो सजाय भिडले र फेसबुकले दिने होइन, अदालतले तोक्नुपर्छ। भिडियो बाहिर आएपछि समाजमा जताततै आक्रोश फैलिन्छ। यसले गर्दाखेरि भोलि निष्पक्ष न्याय सम्पादन गर्ने कानुनी निकाय र अदालतमाथि समेत एउटा अदृश्य मनोवैज्ञानिक दबाब सिर्जना हुन्छ। हाम्रो मुख्य माग भनेका ती पापीहरूलाई कानुनको कडाभन्दा कडा धाराहरू प्रयोग गरेर हदैसम्मको सजाय होस् भन्ने हो र त्यसको लागि कानुनी प्रक्रिया पूर्ण रूपमा सुरक्षित र बलियो हुन एकदमै अनिवार्य छ। यस्तै चौथो पाटो भनेको नेपालको कानुन र अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिको कडा प्रावधान पनि हो। कानुनले 18 वर्ष मुनिका व्यक्तिहरूलाई नाबालक भन्छ र अन्तर्राष्ट्रिय नियम र नेपालको बालबालिका सम्बन्धी ऐन 2075 अनुसार अपराध जस्तोसुकै जघन्य भए पनि अभियुक्त यदि नाबालिका छ भने, नाबालक छ भने अदालतको अन्तिम फैसला नआउँदासम्म उसको पहिचान, तस्बिर वा भिडियो सार्वजनिक गर्न नपाइने व्यवस्था छ। यो नियम उनीहरूलाई यानि कि ती अपराधीहरूलाई बचाउनको लागि बनाइएको होइन, बरु राज्य आफैले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय कानुनी प्रतिबद्धताको पालना गर्नको लागि बनाइएको हो। पाँचौँ कुरा, नेपालको संविधानले प्रत्येक नागरिकलाई गोपनीयताको हक ग्यारेन्टी गरेको छ। हिरासतमा हतगडी लगाएको अवस्थामा सुरक्षाकर्मीकै संरक्षणमा रहेको नाबालिकाको भिडियो खिचेर भाइरल बनाउनु गोपनीयता सम्बन्धी ऐनको गम्भीर उल्लङ्घन भनेर मानिन्छ र यहाँ चाहिँ हतगडी लगाएको व्यक्तिलाई चाहिँ व्यक्तिको हकमा चाहिँ यसरी पुरा परिचय खुल्ने गरिकन चाहे त्यो नाबालिग होस् चाहे अरू कोही, उनीहरूको भिडियो सार्वजनिक गर्न नपाउने भन्ने सिस्टम छ। र यदि भोलि आरोपितका वकिलहरूले राज्यले नै मेरो नाबालिग क्लाइन्टको कानुनी र संवैधानिक अधिकार हनन गर्यो, होइन, अधिकार हनन गर्यो भनेर अदालतमा मुद्दा हाल्यो भने मूल मुद्दा ओझेलमा पर्न सक्छ। त्यसैले गर्दा भावनामा बगेर कानुन हातमा लिँदै गर्दा अन्तत पीडित गरिमाले न्याय पाउन ढिलो र कमजोर हुने जोखिम उत्तिकै बढिरहन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि हामीले विचार गर्नुपर्छ। र सबैभन्दा मुख्य र दुःखलाग्दो कुरो भनेको चाहिँ मैले अघि पनि भने, त्यति धेरै यति धेरै होइन यस्तो दुःखदायी क्षणपछि पनि ती व्यक्ति, ती युवक चाहिँ एसीको हावामा बसेर मुस्कुराउँदै त्यो नारीबेले सुनाएको त्यो घटना साँच्चै साँच्चै असहनीय नै छ।